एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Jyotish Darpan.
नमस्कार दर्शकवृन्द, सधैँको झैँ नै ज्योतिष दर्पण कार्यक्रम लिएर म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भइसकेको छु। र दर्शकवृन्द, मैले हरेक दिन एउटा नयाँ केही न केही यहाँहरूलाई लाभ हुने, प्रत्यक्ष लाभ हुने केही न केही टिप्सहरू र आफ्नो लाइफलाई सहजीकरण गर्नको लागि, सहजसँग हाम्रो आफ्नो गन्तव्यसम्म पुग्नको लागि, आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि केही न केही सरल र सामान्य केही टिप्सहरू दिने गरेको छु। तदअन्तर्गत आज मैले यहाँहरूलाई विशेष गरी कम्पिटिसनहरूमा र आयोगहरू दिन कम्पिटिसनमा, इन्टरभ्यूहरूमा पटक पटक जानुहुन्छ, यहाँहरू असफल भइराख्नु भएको छ र फेल भइन्छ। राम्रो आफूले बेसरी मेहनत गर्दा पनि परिणाम हातमा शून्य लाग्दछ र निराश हुनुभएको छ भनेदेखि निराश नहुनुहोस् र मैले केही उपाय यहाँलाई भन्दैछु, यो उपायहरू गर्नुहोला। र विशेष गरी विवाहको लागि योग्य वर अथवा वधुको संयोग बनिराखेको छैन र विवाहमा विलम्ब भइराखेको छ, विवाहको कुरो आउँछ तर अन्तिम समयमा गएर त्यत्तिकै त्यो निष्क्रिय भइदिन्छ। यस्तो अवस्थाहरूलाई पनि यो टिप्सले यहाँहरूलाई काम गर्नेछ, प्रयोगमा ल्याउनुहोला, अवश्य गर्नुहोला। र यो के भने बृहस्पतिको ठुलो भूमिका हुन्छ क्यारियरसँग र बृहस्पति जसको नकारात्मक भएर बसेको छ कुण्डलीमा अथवा प्रतिकूल बृहस्पति बनेको छ भने त्यस्तो अवस्थामा जातकलाई धेरै गाह्रो हुने, दशौं पटक इन्टरभ्यू अन्तर्वार्ता ठोकर हातमा फाइल लियो, 50वटा अर्गनाइजेसनहरूमा दौडेको छ तर पनि कहीँबाट परिणाम हात लागेको छैन। यस्तो अवस्थामा र विवाहको लागि पनि आफू सबै चिजहरूले शिक्षा अर्थ सबै चिजहरूबाट फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ, शैक्षिक क्षेत्रमा ठिक छ र यहाँको नोकरी जागिर व्यवसाय पनि राम्रै छ तर योग्य ठाउँ भेटिराख्नु भएको छैन, वरवधु पाइराख्नु भएको छैन र अन्तिम समयमा गएर विवाहका अवस्थाहरू त्यत्तिकै टुङ्गिन्छ। यस्तो अवस्थाहरू यहाँहरूले फेस गरिराख्नु भएको छ भने दर्शकवृन्द, यहाँहरूले बिहिबारको दिन एक चिम्टी बेसार लिएर पानीको बाल्टीमा राख्नुहोस् र बाथरुममा सो पानीबाट, बेसार मिसाएको पानीबाट स्नान गर्नुहोला। र यो स्नान गरिसकेपछि यहाँहरूले विष्णु सहस्र नामको पाठ सके आफै गर्नुहोस्, नसके कसैबाट विष्णु सहस्र नामको पाठ सुन्नुहोस्। र त्यो दिनमा यहाँहरूले जसरी सक्नुहुन्छ भगवान श्रीकृष्ण अथवा भगवान विष्णुको मन्दिरमा जानुहोस् र भगवानलाई एउटा पगडी राम्रो खालको चाहिँ जरीहरू जडित भएको राम्रो सुन्दर पगडी बनाउनुहोस् अथवा यो पूजाको सामग्रीहरूको पसलहरूमा पनि पाइने गर्छ, आजकल रेडिमेडको जमाना हो। त्यो लिएर गएर भगवानलाई श्रद्धापूर्वक त्यो पगडी लगाइदिनुहोस् र आफ्नो मनोकामना मनोभावलाई भगवानको चरणमा राख्नुहोस् र श्रद्धापूर्वक आएर त्यहाँबाट आएपछि यहाँहरूले सन्त साधु अथवा योग्य ब्राह्मण, कर्मनिष्ठ ब्राह्मणहरूलाई भोजन गराउनुहोस् अथवा सकेको दान गराउनुहोस्। यति गर्नुहोस्, यहाँको निश्चित रूपमा 11 दिनको बिचमा केही न केही राम्रो पोजिटिभ परिणामहरू यहाँहरूले पाउनुहुनेछ। यो हामीले प्रयोग धेरै भक्तहरूले, धेरैजना यस्तो असफल हुनुभएका जातकहरूले धेरै यसको प्रयोग गरेर सफलता प्राप्त गर्नुभएको छ। यहाँहरूले पनि यो प्रयोगलाई गर्नुहोला, निश्चित रूपमा यहाँहरूलाई लाभ हुनेछ दर्शकवृन्द। र यति भन्दै अब आजको हाम्रो नियमित कार्यक्रमतर्फ लाग्दछु र कोही कलर आइसक्नु भएको छ, वेटिङमा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। Hello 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 hello.
हेलो हेलो हेलो, हजुर नमस्कार। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म अर्घाखाँचीदेखि भावना रायमाझी।
ए हजुर रायमाझीजी, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा थियो?
अरूको बारेमा।
ए ल भन्नुहोस्, कसको हो, जन्ममिति र समय भन्नुहोस्।
2058 साल
2058 साल भन्नुहोस्।
11 महिना
11 महिना
23 गते
23 गते
बिहिबार राति 11 बजे।
राति 11 बजे। जन्म कहाँको?
अर्घाखाँचीकै हो, सन्धिखर्क।
अर्घखाँचीकै हो। ल तपाईँ आफ्नो हेर्दै गर्नुहोला, म उहाँको चिना डिस्प्ले गरेर भन्दैछु।
हस् हुन्छ। पढाइ कस्तो छ, विवाह कतातिर गर्दा राम्रो होला, समग्रमा भनिदिनु है।
ल ल ल अब हेर्दै गर्नुहोस्, तपाईँको चिना डिस्प्ले भइसकेको छ।
हस्।
यहाँले दिएको इन्फर्मेसन अनुसार बिहिबारको जन्म छ र यहाँको धनु राशि छ, भबाट नाम निस्किन्छ। र अब यहाँले दिएको इन्फर्मेसन अनुसार यहाँको समय 22 वर्षसम्म सूर्यको दशा र 18 वर्षसम्म अहिले त शुक्रकै दशा चलिराखेको छ। शुक्र गएर यहाँको जन्मकुण्डलीमा छैटौँ घरमा बसिराखेको छ। यसले अलिकति नेगेटिभ प्रभाव बनाइराखेको देखिन्छ र यहाँको योगिनीतर्फ सङ्कटा पनि चलिराखेको छ र सङ्कटा र शुक्र आफै पनि डाउनलाइनमा छ र सङ्कटा अष्टम स्थानको राहु चलिराखेको छ। यसले अलिकता पढाइमा त्यति धेरै मन नलाग्ने र शिक्षा क्षेत्रमा अलिकता एटेन्सन नहुने यस्तो किसिमको अवस्थाहरू पनि अलिकता पढाइको क्षेत्रमा केही कमी आउँछ कि भन्ने अवस्थाहरू सिर्जना भइराखेको छ। र यसको लागि यहाँले शुक्रको र सङ्कटाको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला। र छैटौँको शुक्रको लागि यहाँहरूले शुक्रबारको दिनमा एउटा सेतो ढुङ्गा, तपाईँको चाहिँ यो पारदेश्वर भन्ने चाहिँ एउटा शिवलिङ्ग टाइपको अन्डा आकारको ढुङ्गा पाइन्छ। त्यो ढुङ्गा अथवा केही त्यस्तो पाइएन भने नदीबाट लिएर आएर व्हाइट स्टोन सेतो खालको गोलो खालको खण्डित नभएको ढुङ्गालाई लिएर आएर श्रीखण्डले लेप गरेर नदीमा विसर्जन गराइदिनु होला शुक्रबारको दिनमा। यसले अलिकति मानसिक अवस्थाहरू सन्तुलन राख्ने र छिटो धेरै तर्क वितर्क कुतर्कहरू गर्ने अवस्थाहरू समाप्त गराउँछ। छैटौँको शुक्रले अलिकता कुतर्कहरूमा धेरै केन्द्रित गराउने, अनावश्यक चिजहरूमा मन धेरै जाने यस्तो किसिमको गराइदिन सक्दछ। यसको उपाय गराइदिनु होला। अरू सबै राम्रो छ। शैक्षिक क्षेत्र मल्टिपल एजुकेसन बहुआयामी शिक्षा तिर पनि इन्ट्रेस्ट जाने खालको, धेरै जिज्ञासु र धेरै यस्तो सम्बन्धमा चासो राख्ने खालको जातक हुनुहुन्छ। र नौको बृहस्पति पनि छ। बृहस्पतिले पाँचौँलाई पूर्ण दृष्टिले हेरेको छ। शिक्षा क्षेत्र निश्चित रूपमा राम्रो छ। दाजुभाइमा अलिकति कष्ट हुने, दाजुभाइ सम्बन्धीको केही नोक्सानहरू हुने ग्रह छ। सूर्य पाँचौँमा वा तेस्रोमा भयो भने आफूभन्दा ठुलो वा सानो लाई चाहिँ अलिकति कष्टहरू हुने, विशेष गरी आफूभन्दा ठुलालाई केही कष्ट हुने ग्रह छ र यसको उपाय निश्चित रूपमा गराइदिनु होला। र आठौँको जुन सङ्कटा राहुको सङ्कटा बनिराखेको छ, यसको लागि सिसाका सिक्काहरू, ग्लासको सिक्काहरू बनाएर अनि यहाँले चाहिँ शनिबारको दिनमा नदीमा विसर्जन गर्न लगाइदिनु होला। यसले पनि धेरै पोजिटिभ फल दिन सुरु गर्छ। सम्भव भयो भने राम्रोसँग ग्रह शान्ति गराइदिनु होला। र विवाहको लागि वैवाहिक त्यस माङ्गलिक हुनुहुन्छ, शतमाङ्गलिक, र विवाह नजुराइकन विवाह नगराउनु होला र माङ्गलिक दोषको विधिपूर्वक माङ्गलिक दोष निवारण गरेर मात्रै विवाह गराइदिनु होला। यति गर्नुभयो भने समग्रमा भाग्य राम्रै छ। र धनुराशिको जातकलाई पूर्वपट्टिको दिशा राम्रो हुन्छ र विवाह पूर्व दिशामा नै हुने सङ्केत धेरै गरेको छ। हस्त नमस्कार। नेक्स्ट कोही कलर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हेलो हेलो, सायद हजुर
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म ओखलढुङ्गाबाट सुनिल दाहाल।
ए हजुर सुनिलजी, तपाईँको आफ्नै बारेमा हो?
हजुर, मेरो आफ्नै बारेमा।
तपाईँको टिभीको भोल्युमलाई अलिक कम गरिदिनु भयो भने हामीलाई पनि र तपाईँलाई पनि सुन्नलाई अलिक सहज हुन्थ्यो कि।
हजुर हुन्छ।
ल भन्नुहोस्, तपाईँको जन्ममिति र समय भन्नुहोस्। जन्ममिति र समय दिनुहोस् यहाँको। हेलो,
हजुर हजुर।
तपाईँले धेरै समय लिइराख्नु भएको छ मित्र, तपाईँले जन्ममिति र समय दिनुहोस् मलाई।
2056 साल
2056 साल
9 महिना
9 महिना गते भन्नुहोस्,
21 गते
समय भन्नुहोस् त।
दिउँसो 11 बजेर 30 मिनटमा।
11, 11:30 बजेको जन्म। तपाईँको जन्म कहाँ?
जन्म ओखलढुङ्गा।
ओखलढुङ्गै हो।
हजुर
तपाईँको बुधबारको जन्म हो?
हजुर।
ए ल, अब मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु, अब टिभीमा हेर्दै गर्नुहोला।
यो कानुनपट्टि पढ्दा कस्तो हुन्छ त्यो पनि हेर्दैन है।
ए ल, अब
हजुर हुन्छ।
तपाईँले कुन विषय पढ्दा ठिक हुन्छ र तपाईँको क्यारियर कहाँबाट सुरु गर्दा ठिक हुन्छ सो सम्बन्धमा पनि मैले यहाँलाई भनिदिनेछु। तपाईँको कुण्डली मैले डिस्प्ले गरिसकेको छु, अब हेर्दै गर्नुहोला। र तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको धनु राशि छ, धनु राशिको स्वामी बृहस्पति हो र तपाईँको 56 सालले 17 वर्ष पुगेर 18 वर्षको तपाईँको उमेर चलिराखेको छ र 18 वर्षको समय तपाईँको 18 वर्ष शुक्रबाट नै प्रभावित हुनुहुन्छ तपाईँ र एकातिर सङ्कट चलिराखेकै छ। शुक्र तपाईँको कुण्डलीमा शुक्र नवम स्थानमा बसेको छ। तपाईँले गर्ने बोल्ने सब्जेक्टहरू नै पत्रकारिता वा कानुनी क्षेत्र नै यहाँको लागि उपयुक्त हुन्छ र तपाईँको केन्द्रमा ग्रहहरू स्ट्रङ नै छ। तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिक दोषको निवारण गर्नुहोला। दाजुभाइसँग सामञ्जस्यता बनाइराख्नुहोला। दाजुभाइसँग अलिकता विवादहरू आउन सक्छ, बिना कारण पनि दाजुभाइहरूबाट अलिकता हरासमेन्ट मिल्न सक्छ यहाँको कुण्डलीमा, किनभने मङ्गल गएर 12औँ घरमा शनिको घरमा गएर बसेको छ। तसर्थ यो मङ्गलको उपाय गर्नुहोला र विवाह यहाँले जुराएर विवाह गर्नुभयो भने राम्रो छ। देखाएर राम्रो विज्ञ गुरुहरूलाई म्याच गराएर मात्रै विवाह गर्नुहोला। र तपाईँले शुक्रको उपाय गर्नुभयो भने अलिकता तपाईँ मन्त्रणा शक्तिहरू त उच्च हो, तपाईँको अलिक गलत भ्यामहरूमा तपाईँ धेरै भ्यामी नबन्नुहोस्, भ्यामतिर डाउटतिर यो हो कि यो हो कि यो हो कि नभन्नुहोस्। मनलाई स्ट्रङ बनाएर अगाडि बढ्नुहोस्। कानुनी विषयहरू लिएर पढ्नुहोस्, यहाँको लागि निश्चित रूपमा कानुनी सब्जेक्ट राम्रै छ। पत्रकारिता पनि यहाँको लागि राम्रै विषय हो र तपाईँले यो सङ्कटा र शुक्रको उपायहरू गराउन अति आवश्यक देखिन्छ। एउटा पुष्पराजको औँठी यहाँले धारण गर्नुभयो भने अझै धेरै राम्रो हुनेछ। राम्रो ओरिजिनल पुष्पराजको औँठी लिएर यहाँले बिहिबार सिद्ध गरी दाहिने हातको चोरी औँलामा धारण गर्नुहोला र आफूभन्दा मान्ने जनको आशीर्वाद अथवा आज्ञा लिएर मात्रै अगाडि बढ्नुभयो भने यहाँको भाग्यले काम गर्नेछ र आफूभन्दा मान्ने जन मातापिताको आज्ञालाई सधैँ यहाँले पालन गर्नुपर्नेछ। हस्त नमस्कार।
हेलो
हेलो
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट दिव्य सापकोटा।
हजुर दिनेशजी, तपाईँको आफ्नै बारेमा काठमाडौँ कहाँबाट बोल्नुभयो?
म तिनकुने।
ए ल, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा थियो?
मेरो आफ्नै बारेमा हो गुरु।
ए ल, तपाईँको जन्ममिति र समय दिनुहोस्।
2049 साल
2049 साल
अनि मङ्सिर
मङ्सिर
21 गते
21 गते
12:15 गुरु, दिउँसोको।
दिउँसोको 12 बजेर 15 मिनट। जन्म काठमाडौँकै हो?
होइन, काभ्रेमा हो गुरु।
ए तपाईँको राशिको नाम के छ?
राशिको नाम छ वृष।
राशिको नामको पहिलो अक्षर भन्नुहोस् न, म राशि त आफै भनिहाल्छु नि।
राशिको पहिला ब छ, ब।
ए ल, तपाईँको वृष राशि, वृष राशिको स्वामी मैले तपाईँको मिल्यो कि मिलेन भनेर हेर्नको लागि उ गरेको, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु र वृष राशिको स्वामी शुक्र हो र तपाईँ अलि धेरै यति बेलाको बेला के गर्ने, what to do what not to do तपाईँले आफैले डिसिजन लिन नसकिराखेको बेला छ, अलिकति अनौलमा हुनुहुन्छ र तपाईँ कन्फिडेन्सका साथ अगाडि बढ्नुहोस् र तपाईँले एउटा जर्कन अथवा ओपलको औँठी शुक्रबार सिद्ध गरी दाहिने हातको साइली औँलामा धारण गर्नुहोस् र तपाईँलाई अलिकति क्यारियर सम्बन्धीको डिसिजन लिने बेला त आइराखेको छ, एउटा लाइफले टर्निङ पोइन्ट लिँदैछ, तपाईँलाई सफलतातिर लैजान खोजिराखेको छ, तर तपाईँ ब्याक भइराख्नु भएको छ।
हजुर।
यस्तो अवस्थामा तपाईँले विदेशको लागि अप्लाई गर्दा पनि राम्रो सफलता हात नलाग्ने यस्तो केही ग्रहहरूको अलिकति ब्यालेन्स मिलिराखेको छैन। यहाँले ग्रहको उपाय निश्चित रूपमा ग्रहको उपाय गरेर अगाडि बढ्नुहोला र यहाँको समग्रमा भन्दा विदेशभन्दा स्वदेशमा राम्रो अवस्थाहरू छ, तर यहाँको पढाइको क्षेत्र अन्तिममा गएर पढाइमा कहीँ ब्यारियर खडा हुने हो कि भन्ने सङ्केत गरिराखेको छ र तपाईँले एकपटक अनुकूल मिल्यो भने हाम्रो कार्यालयमा पर्सनल्ली आफ्नो जन्ममिति, समय अथवा जन्मपत्रिका लिएर आउनुभयो भने अझै यहाँलाई मैले केही थप उपायहरू र त्यसको टिप्सहरू साथमा केही ग्रहलाई कसरी यहाँले चार्टलाई चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ त्यो सो सम्बन्धमा मैले यहाँलाई भनिदिनेछु। हस् त, नमस्कार। अर्को कोही कलर आउनुभएको छ र उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो गुरुजी नमस्ते, कोहलपुरदेखि बोलेको गुरुजी।
कहाँबाट?
कोहलपुरदेखि।
ए कोलपुरबाट। हजुर, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा छ?
हजुर, मेरो छोराको बारेमा गुरुजी।
ए ल, तपाईँको अलि टिभीको भोल्युम कम गर्नुहोस् र छोराको जन्ममिति र समय दिनुहोस्।
छोराको जन्ममिति 69 साल
2069 साल, हजुर,
पौष
9 महिना, हजुर,
अनि 19 गते
19 गते,
12 58 12 58 58।
12 58 हो, 58 भन्नुहोस् न, 58 भन्ने त हाम्रो गणितमा छँदै छैन। अनि के बारको जन्म हो तपाईँको बाबुको?
बिहिबार,
बिहिबार। ल, कोलपुरकै जन्म हो?
नेपालगञ्ज बाँके,
ए बाँकेको जन्म। तपाईँको छोराको न्वारनको नाम के राख्नु भएको छ?
टेकनारायण।
ए ल, ठिकै छ, मिलेको छ। तपाईँको छोराको राम्रो ग्रहमा जन्मिएको छ, ग्रहको ब्यालेन्स राम्रो छ, तर अलिकता बालग्रह परेको छ, बिमारीको अलिकता सङ्केतहरू एकदमै गाह्रो, तपाईँलाई हप्तामा एक दिन हस्पिटल लिएर दौडिनै पर्ने अथवा डाक्टर कहाँ लिएर जानुपर्ने यस्तो किसिमको अवस्था अलिकता रोगी बनाएको छ बाबुलाई ग्रहले। र बाबुको लागि यहाँले अनुकूल मिल्यो भने बाबुको जन्मदिनको दिनमा कान्छीरा जोगीहरूलाई बोलाएर यहाँले बाबुको वेट बराबरको, ओजन बराबरको चामलहरू, त्यसमा यसो अलिकति पैसाहरू, अन्न धान धान्यादि चाहिँ मिसाएर यहाँले बाबुको वेट बराबरको चाहिँ जोगीलाई दिनुहोला। र एउटा उहाँको जोगीको जो योगीहरू कान्छीरा गोरखनाथका भक्तहरू हुनुहुन्छ उहाँहरूबाट एउटा नाम राख्दिनँ भनेर भन्नुहोस् र त्यो सो नामबाट यहाँहरूले घरमा बोलाउने गर्नुभयो भने, निक नेम त्यसलाई राख्नुभयो भने बाबुलाई अलिकता शारीरिक कष्टहरू हुँदैन र उसलाई एउटा चोटपटकको भए पनि बनिराखेको छ, चोटपटकबाट निश्चित रूपमा बचाउनु होला। र आइतबारको दिनमा, एउटा आइतबारको दिनमा यहाँले गुलियो भोजन, मिठा मिठा भोजनहरू केही अथवा घिउमा बनाएको गुलियो चिजहरू केही बनाउनुहोस् र लगेर गरिबको बच्चाहरूलाई बाँडिदिनुहोस्। र गहुँ र सखर साथमा राखेर एउटा सिधा बनाएर गहुँ र सखर समेत मिसाएर गुलियो चिजहरू, विशेष गरी गुलियो चिजहरू, सखरहरू, चिनीहरू, यस्तो चिजहरू साथमा राखी गुलियो फलफुलसहित दान गरिदिनुहोस्। गुरुहरूलाई बोलाएर सङ्कल्प गरेर निश्चित रूपमा यहाँको छोराको राम्रो छ। तपाईँको छोरा धेरै भाग्यमानी छन् र जोगाउनुहोस्। चोटपटकहरूबाट नाम दाम कमाउन सक्ने, कुलको नाम राख्न सक्ने यस्तो किसिमको छोरा जन्माउनु भएको छ। यहाँलाई बधाई छ। हस् त, नमस्कार। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो हजुर नमस्ते गुरुजी, म यहाँ बुटोलबाट हो, हरि शर्मा बोल्दैछु।
ए हरिजी, तपाईँको आफ्नै बारेमा हो?
होइन, म छोरीको बारेमा बोल्दैछु।
ए हजुर, तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस्।
हजुर, म छोरीको जन्ममिति 2046 मङ्सिर 8 गते
2046 साल मङ्सिर 8 गते 27 राति 11:30 बजे।
राति 11:30 बजे।
के बार छ?
के बार हो? बिहिबार।
ए अँ, बिहिबारै छ। ल, अनि न्वारनको नाम के राख्नु भएको छ?
हजुर। पेट चिरो सबाट आएको छ। हजुर,
ए कन्या राशि छ। ल अँ, त्यही आएको छ।
कन्या राशि। हजुर हजुर
ल ठिक छ, तपाईँको छोरीको मिलेको छ। र तपाईँको नानी अहिले बाहिर विदेशको लागि अप्लाई गर्ने, विदेशमा जाने बेला त्यस्तो किसिमको आएको छ र अलिकति बिमारी टाउको समस्या उहाँलाई निकै जटिल बन्न सक्दछ र महिलाहरू सम्बन्धीको समस्या पनि देखिने सङ्केत गरेको छ। अरू सबै ठिक छ, विदेशको योगहरू राम्रो छ। अलि नानीलाई हटी, अलि तपाईँले टिभीको भोल्युमलाई कम गरिदिनु होला मित्र।
हजुर हजुर।
अनि तपाईँको छोरीको बाहिरको विदेशको योगहरू राम्रो बनेको छ, तर पारिवारिक अवस्थाहरू, वैवाहिक जीवन भने अलिकति विवादित बन्ला भन्ने सङ्केत गरेको छ। एकपटक यहाँले अनुकूल मिल्यो भने यहाँको कोही मान्छे हुनुहुन्छ आफ्नै मान्छे, किनभने 2 मिनटमा यो सबै चिजहरू यहाँलाई मैले भन्नलाई म असमर्थ रहन सक्छु, किनभने धेरै जिज्ञासाहरू हुन्छन्। यहाँको नानीको एक दुईटा समस्याहरू देखिने यो सङ्केत गरेको छ। अरू त सबै विद्या क्षेत्रहरू ठिकै हो, राम्रो छ, समग्रमा भाग्य त ठिक छ, तर वर्तमान अवस्थाले अलि समस्याहरू जन्माइदिने हो कि भन्ने यस्तो किसिमको छ। सेल्फ डिसिजन नलिन भन्नुहोला, आफूभन्दा मान्यजनहरूको सल्लाह राय लिएर अगाडि बढ्यो भने उहाँलाई निश्चित रूपमा राम्रो छ। र यहाँको छोरीको अलि अलि जिद्दीपनहरूलाई कम गर्न भन्नुहोस्। यति बेलाको बेला अलिकति दुखी भइराखेको अवस्थाहरू हुनसक्छ र एकपटक अनुकूल मिल्यो भने यहाँको छोरीको बर्थ चार्ट लिएर अथवा चिना लिएर हाम्रो कार्यालयमा कसैलाई जो काठमाडौँमा हुनुहुन्छ उहाँलाई एकपटक मलाई पर्सनल्ली भेट्नु भन्नुहोला। यसको लागि मैले केही सफलताका टिप्सहरू र केही चिजहरू दिनेछु, निश्चित रूपमा उहाँको सफलता मिल्नेछ। र सबै क्षेत्रमा राम्रो कोही पनि सबैको सबै ठाउँमा पूर्णता भयो भने मान्छे भगवान् बन्न सक्छ। तसर्थ कहीँ न कहीँ केही कमी हुन्छ। उहाँको दुईटा सेक्टर अलिकता एउटा जिद्दी आफैले गरेका निर्णयहरू कहिलेकाहीँ उहाँको लागि घातक बन्न सक्दछ र एउटा उहाँको वैवाहिक जीवन सम्बन्धी अलिकति अप्ठ्याराहरू केही आइदिन्छ कि भन्ने सङ्केत गरेको छ। र यसको लागि एकपटक हामीसँग परामर्श राम्रोसँग डिटेलमा लिनुभयो भने केही चिजहरू हामी लेखेर उहाँले पालन गर्नुपर्ने चिजहरू के के हो र के के चिज गर्दाखेरि उहाँको लागि राम्रो हुन्छ, त्यो अवस्था, त्यो सबै अवस्थालाई अध्ययन गरी हामीले केही सोल्युसनका बाटाहरू दिनेछौँ। र यति भन्दै यहाँलाई मैले नमस्कार गरेँ। ल, अरू कोही दर्शक आउनुभएको छ, उहाँलाई सायद हाम्रो अन्तिम कल हुनसक्छ र अन्तिम कलर हुन सक्नुहुनेछ, उहाँलाई एटेन्ड गरौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो, म इलामबाट ठाकुर कटवाल।
ए कटुवालजी, तपाईँको आफ्नै बारेमा हो?
हजुर,
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो 2043 साल जेठ मङ्गलबारको दिन
जेठ कति गते भन्नुहोस् न, गते भन्नु भएन तपाईँले।
6 गते
2043 साल जेठ 6 गते, के बार छ?
मङ्गलबार।
ए ल, तपाईँको अनि समय भन्नुहोस्।
समय चाहिँ अलिक थाहा भएन।
ल, समय थाहा नभइकन हामीले हेर्न सकिँदैन, तसर्थ यहाँले समयलाई एकुरेट समय थाहा गर्नुहोला र फेरि कोसिस गर्दै गर्नुहोला। आजलाई मैले यहाँलाई सरी भने र अरू कोही कलर हुनुहुन्छ भने अन्तिम कलर उहाँलाई म एटेन्ड गर्छु। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो,
झ्याङ्गेबाट बोलेको गुरुजी।
हजुर
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर तपाईँको फोन निकै डिस्टर्ब भइराखेको छ, भोल्युमलाई अलिक कम गरिदिनु होला।
के जानिनँ ल।
हेलो,
भोल्युम कम गर।
हेलो, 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 सायद उहाँको सम्पर्क विच्छेद भएको छ।
हेलो, नमस्कार गुरुजी,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
स्याङ्जाबाट बोलेको।
ए हजुर, तपाईँको कसको बारेमा, आफ्नै बारेमा हो?
बाबुको छोराको बारेमा।
ए ल, तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
हजुर, छोराको बारेमा।
जन्ममिति र समय दिनुहोस् प्लिज।
2054 2 गते, 3 महिना 2 गते।
3 महिना 2।
2000 कति साल भन्नुभयो?
2054 2 गते बिहान 6 बजे। 3 महिना।
ए 2054 साल 3 महिना 6 गते बिहान कति बजे भन्नुभयो?
बिहान 6 बजे।
बिहान 6 बजे। ल, तपाईँको छोराको समग्रमा राम्रो छ। बाबुले एउटा चोट लगाउने पनि ग्रह देखिएको छ र तपाईँहरूले बाबु जन्मिएको ठाउँबाट दोस्रो ठाउँमा गएर बस्नुपर्ने, घर चेन्ज गर्नुपर्ने पनि सङ्केत देखिएको छ यहाँको छोराको कुण्डली अनुसार। र तपाईँको छोराको अहिलेको बेला उल्काको दशा चलिराखेको छ र उल्काको अलिकति स्वस्ति शान्ति गराइदिनु होला। र बाबुले बाहिरको लागि, यहाँभन्दा बाहिर विदेशको लागि राम्रो छ र विदेशको लागि अप्लाई गर्ने पनि समय हो र उल्काको स्वस्ति शान्ति गरेर विदेशको लागि अप्लाई गराइदिनु भयो भने, गर्न लगाइदिनु भयो भने विदेशको लागि भिसा लाग्ने पनि समय देखिएको छ। उल्काको स्वस्ति शान्ति निश्चित रूपमा गराइदिनु होला। अरू सबै चिजहरू यहाँको छोराको राम्रो छ। छोरो हिक्मतिलो छ, अलिकति टाउकोमा, मुखमा अथवा जिब्रो सम्बन्धी कतै केही समस्या चोटपटकहरूको भए दाँतको अलिकति समस्याहरू देखिन सक्छ। यसको लागि यहाँले केही उपाय राम्रो गुरुहरूसँग परामर्श लिएर थप उपायहरू के के गर्नुपर्ने हो त्यो सल्लाह अनुसार गर्नुभयो भने अझै राम्रो हुनेछ। र यहाँको छोराको समग्रमा ग्रह राम्रो नै छ। अलिकता पिताजीसँग सम्बन्ध राम्रो बनाउनु भयो भने अझै धेरै राम्रो हुन्छ। पिताजीसँग त्यति धेरै कन्सर्न नगर्ने देखिएको छ ग्रहमा र पिताजीसँग राम्रो सम्बन्ध बनाएर, सुदृढ सम्बन्ध पिताजीसँग बनाएर पिताजीको आज्ञा लिएर काम गर्नुभयो भने अझै धेरै राम्रो हुनेछ यहाँको छोराको लागि। र यहाँको छोराको समग्रमा ग्रह राम्रो छ। अहिलेको वर्तमान अवस्थाले अलिकता उसलाई चञ्चल र के गर्ने के नगर्ने निर्णय लिन सकिराखेको अवस्था अलि देखिँदैन र यो ग्रहको उपायहरू मैले भनेका उपायहरू गराइदिनु होला। र यहाँको छोरालाई सम्भव भयो भने बुधबारको दिनमा बोलाएर आफ्नो चेली बेटी, दिदी बहिनी, फुपूहरू, भान्जीहरू जो छ बुधबारको दिनमा भोजन गराइदिने, खिरको भोजन सकेसम्म गराइदिने र वस्त्र अलङ्कारहरू केही दिएर चेलीबेटीहरूलाई यसो दक्षिणा दिएर बिदा गराइदिनु भयो भने निश्चित रूपमा उहाँको भाग्यले काम गर्नेछ। बुध पोजिटिभ हुनेछ र बुधले सकारात्मक उहाँलाई बुद्धि विवेक दिएर उहाँ सफल हुनुहुनेछ। हस्त नमस्कार। र दर्शकवृन्द, अब हाम्रो निर्धारित समय करिब सकिन गइरहेको छ र यहाँहरूले यदि केही विशेष समस्याहरू छ, विशेष गरी मानसिक समस्याहरू कसैलाई छ, यहाँको परिवारमा डिप्रेसन सम्बन्धीका समस्याहरू छन् अथवा बेहोस हुने केही त्यस्ता सिजरका समस्याहरू अथवा यो मिर्गी भनेर भनिन्छ त्यस्तो किसिमको समस्याहरू छ भने यसको लागि विशेष उपचारहरू पनि हाम्रो आश्रममा हामीले गर्ने गरेका छौँ र 100% 100% सक्सेस भएको छ। यस्ता कोही हुनुहुन्छ कसैलाई छोप्ने काम्ने समस्याहरू अथवा यस्ता मेन्टली डिसअर्डरहरूको समस्या छ भने हामीहरूले चाहिँ योगाहरूबाट, मेडिटेसनहरूबाट पनि यस्ता बिमारीहरूलाई ठिक बनाउने गरेका छौँ र विविध उपायहरू छन्। यस्तै उसका साथमा यहाँहरू आउनुभयो भने हामीले सेवा प्रदान गर्नेछौँ। र हाम्रो मत्स्यगाउँ बजारमा हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालय छ र त्यहाँ आउनको लागि नैकाबाट अथवा कलङ्कीबाट, रत्नपार्कबाट पनि डाइरेक्ट गाडी मिल्दछ र यहाँहरू हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो बानेश्वरमा पनि हाम्रो नयाँ कार्यालय त्यहाँ दिनको 2 बजेसम्मको लागि सञ्चालन भइरहेको छ। बानेश्वर चोकमा आएर यहाँहरूले डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गर्नुभयो भने त्यहाँ तलेजु भवानी आभूषण सेन्टर भन्ने छ, त्यहाँ आएर यहाँले सम्पर्क गरेर आफ्नो अपोइन्टमेन्टलाई सुनिश्चित गरेर हाम्रो सेवा लिन सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आजको निर्धारित कार्यक्रम समाप्त भएको छ र आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि यसै समय ज्योतिष दर्पण कार्यक्रम लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त नमस्कार।
ज्योतिष दर्पण।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.